नेपाल शिक्षक महासङ्घ र सरकारबीच 2080 असोज 5 गते भएको सहमति सम्झौता अनुसार शिक्षक कर्मचारीको पेसागत हक हित र वृत्ति विकाससँगै शिक्षा विधेयक जारी गर्नुपर्ने माग शिक्षकहरूको छ, जसका लागि शिक्षकहरू चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। यसको भोलिपल्ट शिक्षा मन्त्रालयले शिक्षकहरूको आन्दोलनप्रति सकारात्मक हुँदै वार्ता र संवादका लागि आह्वान गर्यो, तर आफूहरूलाई अलमलमा पार्न खोजिएको भन्दै त्यसलाई अस्वीकार गर्दै आएका छन्। सोही दिन सरकारले पनि वार्तामा बोलाउने निर्णय गर्यो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अगुवाईमा सिंहदरबारमा बसेको बैठकले वार्तामा आउन आह्वान गरे पनि निष्कर्षमा नपुग्ने वार्ताको विश्वसनीयता नभएको भन्दै शिक्षकहरू वार्तामा जान मानेनन्। चैत 22 गते फेरि शिक्षा मन्त्रीले गरेको वार्ता आह्वानलाई पनि शिक्षकहरूले अस्वीकार गरे।
सम्बन्धित विभिन्न विभागीय मन्त्रीज्यूहरू, हाम्रो मान्य शिक्षा मन्त्रीज्यू, हाम्रो टिम त्यहाँ चाहिँ के भनेदेखि छलफलको लागि चाहिँ हामी बस्यौँ। मान्य सामान्य प्रधानज्यूको निर्देशनमा आउनुहोस् बसौँ भनेको छौँ। 20 गतेदेखि हामी आजसम्म निरन्तर रूपमा हामी यो प्रक्रियामा क्रियाशील छौँ। तर अब आजसम्म हामीले औपचारिक रूपमा ती विषयहरूमा छलफल गर्ने काम चाहिँ सम्पन्न भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक बैठकबाट स्वदेश फर्केपछि चैत 23 गते त्रिभुवन विमानस्थलमा शिक्षकका माग पूरा हुने बताउनु भएको थियो। तर पनि शिक्षकहरूले आन्दोलन झन चर्काउँदै लगेपछि प्रधानमन्त्रीले चैत 25 गते शिक्षकका जायज माग पूरा हुने बताउनुभयो। यसका साथै प्रधानमन्त्रीले शिक्षकका माग र आन्दोलनका विषयमा अर्थ, गृह, शिक्षा मन्त्री सहित मुख्य सचिव र सचिवहरूसँग समाधानका उपायबारे छलफल गर्नुभएको थियो। सरकारले चैत 26 गते फेरि वार्ता आह्वान गरेको छ, तर पनि शिक्षकहरूले 2075, 2078 र 2080 सालमा भएका सम्झौता अनुसार तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने अडान छाडेका छैनन्। उनीहरूले संसदको विशेष अधिवेशन बोलाएर ऐन पारित गर्नुपर्ने, अध्यादेशबाट भए पनि जारी गर्नुपर्ने र अब आउने अधिवेशनमा ऐन पारितको ग्यारेन्टी सहित 3 विकल्प अघि सारेका छन्।
समस्या समाधान नहुने किसिमको वार्तामा हामी जाँदैनौँ। समस्या समाधान गर्ने तागत भएको ठाउँमा मात्र व्यक्तिसँग मात्रै हामीले वार्ता गर्छौँ भनेर वार्ता अस्वीकार गऱ्यौँ। हामीले तीनवटा शर्त अघि सारेका छौँ। यसपटक हामी विगतका सहमति सम्बोधन गर्ने अग्रगामी विद्यालय शिक्षा ऐन नलिकन फर्कँदैनौँ।
नयाँ ऐन जारी नहुन्जेलसम्म लगातार रूपमा चाहिँ सडक आन्दोलन गरिरहन्छौँ। सरकारले हाम्रा माग पुरा नगरुन्जेलसम्म यो सडक आन्दोलन जारी रहन्छ।
शिक्षक र सरकार दुवै आ-आफ्नो अडान नरहँदा विद्यालयका नतिजा तथा भर्ना कार्यक्रममा ढिलाइ भइरहेका छन् भने एसईको उत्तर पुस्तिका परीक्षणमा समेत प्रभावित भएको छ। यसले पनि अब शिक्षकहरू सरकारसँग संवादमा बस्नै पर्छ। वार्ता संवादबाट मात्र विगतका सहमति कार्यान्वयनमा के कस्ता जटिलता छन् थाहा पाउन सकिन्छ। अर्कोतर्फ सरकारले पनि सहमति कार्यान्वयनमा अप्ठ्यारा के छन् स्पष्ट पारेको छैन। शिक्षक कर्मचारी होस् वा चिकित्सक, आन्दोलन उत्कर्षमा पुगेको बेला आन्दोलनरत पक्षसँग सहमति सम्झौता गर्ने तर सरकारले कार्यान्वयन नगर्ने गलत प्रवृत्तिकै कारण समय समयमा आन्दोलन बल्झिने गरेका छन्। यसप्रति सरकार संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।